गगन थापाले किन आफ्नै बेइज्जत गरे भने मटन डट वर्ल्ड, यो त अरूले भन्ने कुरा होइन, अरूले चाहिँ मटन मटन बाख्रा बाख्रा भन्थे, उहाँले त्यसैलाई ब्रान्डिङ गरिदिनु भएछ।
हजुर। अब देशव्यापी मान्छेहरूले अब बाख्रा चोर बाख्रा चोर भन्दाखेरि उहाँले चाहिँ त्यसलाई आफ्नो वेपनको रूपमा प्रयोग गरेर हुन्छ नि, त्यस मार्फत नै आफ्नो अब काङ्ग्रेसको इलेक्सनहरूमा हजुर चुनावको हतियार
यसैलाई चाहिँ चुनावी हतियार बनाउनु भयो त्यसमा होइन। हो ठिक छ मलाई भन, तर मटन डट वर्ल्ड भनेर उहाँले वेबसाइटै खोलेर चाहिँ चुनावी प्रचार अभियानमा होमिनु भएको छ उहाँ।
वेबसाइटै खोलिदिनु भयो। हजुर, वेबसाइटभित्र जानुभयो भने हजुर गगन थापाको इतिहासदेखि लिएर अहिलेसम्मको र उहाँले के सोच्नु भएको छ, नेपाललाई के गर्छु भनेर त्यो सबै हेर्न पाइन्छ।
अनि तपाईँले यो त कुरा भन्नुभयो मटन डट वर्ल्डको होइन, सहकारी डट मनी चाहिँ खोलेर हेर्नु भएको छ कि छैन?
हजुर हजुर, मैले आज नै सहकारी डट मनी खोलेर हेरेँ, त्यो चाहिँ रविजीको बारेमा रहेछ।
त्यति मात्र कहाँ हो, सहकारी डट मनी खोल्न साथ त्यहाँ एउटा गाना बज्दो रहेछ खोल्न साथै, त्यसमा चाहिँ अब सहकारी अपचलन सम्बन्धी नै त्यो चाहिँ गीत चाहिँ मजाले बज्दो रहेछ त्यो वेबसाइटमा चाहिँ।
हजुर हजुर, पैसा पैसा भन्ने गाना पनि बज्छ। हजुर हजुर, त्यहाँ चाहिँ अब रविजीसँग जुन जुन काण्डहरू जोडिएको छ अहिलेसम्म, पैसादेखि लिएर उहाँले अब सहकारी काण्डहरू लिएर त्यो सबै लिस्ट गरिदिएको छ र त्यहाँ तपाईँलाई एउटा क्युआर पनि दिएको छ, जुनलाई चाहिँ स्क्यान गरेपछि तपाईँले सब प्रुफहरू चाहिँ हेर्न पाउनुहुन्छ। त्यस्तो वेबसाइट चाहिँ बनाएको छ।
तपाईँलाई के लाग्छ यो कसले खोलेको होला? अब मटन डट वर्ल्ड त गगन थापा र नेपाली काङ्ग्रेस अफिसियल्ली, गगन थापाले भनौँ होइन, अफिसियल्ली नै खोलेको भन्नु नि, यो चाहिँ कसले खोल्यो होला
अब हजुर हजुर, गगन थापाले त आफैले पनि प्रमोट गर्नुभएको छ मटन डट वर्ल्डको। अब यो चाहिँ जहाँसम्म मलाई लाग्छ रविजीको विरोधीले नै खोलेको हुनपर्छ।
है?
हजुर
तर अब यो अहिलेसम्म कसले यसले खोल्यो उसले खोल्यो भनेर पुष्टि भइसकेको छैन।
हजुर, भइसकेको छैन।
जे होस् यो कुरा चाहिँ जुन मटन डट वर्ल्ड र सहकारी डट मनी यो दुईटा कुराले चाहिँ यो हप्ता यो साता एकदमै सामाजिक सञ्जाल चाहिँ गरमराएको छ होइन।
हजुर, एकदम एकदम।